आफ्नो भित्री मनले चाहिँ भन्छ उनीहरूले अब मैले मारेको भनेर कबुल गरिसक्यो त्यो केटाहरूले।
होइन।
आज 2 बजे त्यो केटाहरूलाई सार्वजनिक, त्यो दुईजना केटालाई सार्वजनिक गरिसकेपछि त्यो श्रीकान्त तिवारीलाई छोड्नुले उनीहरूलाई सजायबाट मुक्त गर्नुलाई चाहिँ यिनीहरूले हजारवटा के अरे साजिस रचिरहेछ। हरेक गाउँको मृत्यु भएपछि थाहा भयो कि पुलिस चोर हो, पुलिस फटा हो, पुलिस चाहिँ डाका हो, पुलिसले मान्छे मार्नु पनि सक्दो रहेछ, मान्छे बचाउनु पनि सक्दो रहेछ, हरेक कुरा चाहिँ पुलिसले गर्दो रहेछ भन्ने कुरा।
राजकुमार रुम्बाको हत्या प्रकरणको अब अन्तिम निष्कर्ष आउन लागेको छ। परिवारको अनुसार दुईजना 18 वर्षको करिब बच्चाले राजकुमारको हत्या गरेको पुलिसले जानकारी दिएको छ। तर त्यही राजकुमार रुम्बाको हत्या प्रकरणमा बच्चालाई पुलिसले सार्वजनिक गरेको छ कि यो बच्चाहरूलाई मारेका छन् भने उनीहरूप्रति परिवारको शङ्का गएको छैन। परिवार अर्थात् परिवार राजकुमार रुम्बाको हत्या ती बच्चाहरूले गरेको नहुने जस्तो देखिन्छ। यसलाई राम्रोसँग अनुसन्धान गर्नको लागि परिवारको कोही राजकुमार रुम्बाको पनि फ्यामिलीबाट पुलिसमा छन्, त्यो पुलिसमा रहेका व्यक्तिहरूलाई राखेर यसलाई राम्रोसँग अनुसन्धान गर्न परिवारले माग गरेको छ। अर्थात् अहिलेसम्म जुन पुलिसले अनुसन्धान गरेको छ, प्रशासनले जुन अहिलेसम्म अनुसन्धान गरेर निष्कर्ष निकालेको छ, त्यसप्रति राजकुमार रुम्बाको परिवार असन्तुष्ट देखिन्छ। अर्थात् अहिलेसम्म गरेको सम्पूर्णमा पुलिसले कहीँ न कहीँ हत्यारालाई बचाएको जस्तो राजकुमार रुम्बाको परिवारको धारणा रहेको छ। अहिले रुम्बाजीको हत्या प्रकरणबारे के अपडेट आएको छ र तपाईँहरू त्यो अपडेटप्रति कस्तो धारणा राख्नुहुन्छ? एकचोटि प्रश्न दिनु।
नमस्कार, म राजकुमार रुम्बाको छोरी। हिजोको विषयमा चाहिँ हिजो हामी त्यहाँ जाँदाखेरि दुईजना केटाहरूलाई चाहिँ हामीले समातेको छौँ। यो केटाहरूले नै अब उनीहरूले नै भने कि हामीले नै मारेको हो भन्ने कुरा गरे। तर यहाँ हरेक कुरा हामी पनि त दुई चार अक्षर हामी पनि पढेको छौँ र हामीले पनि बुझेको छौँ। पत्रकार सम्मेलनमा चाहिँ हिजोको दिन मेरो बाबाको लास उठाउने बेलामा चाहिँ बेवारिसे लास भनेर चाहिँ त्यहाँ मुजुल्कामा बेवारिसे लास भनेर लेखेको छ। अनि अहिले पनि अब हामी त पीडित छौँ, हामी त के कुरा कसरी हुन्छ। अहिले हामीले न्युजहरू हेर्दाखेरि चाहिँ एउटा न्युजमा चाहिँ के अरे एउटा पत्रकारले सोद्धाखेरि चाहिँ त्यहाँनिर न्युजमा चाहिँ कस्तो भन्नुभएको छ भने डिएसपी साहबले यो के अरे सिमराको एयरपोर्टमा कार्यरत राजकुमार रुम्बाको लास भनेर चाहिँ भन्नुभएको छ। अनि यो कार चाहिँ कसको हो, यो कार खुल्न सकेको छैन। जब राजकुमार रुम्बा भनेर चाहिँ ठहरिसकेपछि यो कार कसको हो भन्ने कुरा खोज्नुलाई उनीहरूलाई ठुलो कुरै छैन। जब राजकुमार रुम्बा एयरपोर्टमै कार्यरत जागिरे मान्छे यसरी मारिएको छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा भइसकेपछि यो कार कसको हो भनेर किन खुल्न आएन त्यहाँनिर? त्यहाँ पनि छ एउटा कुरा, हामीले हरेक कुरा पुलिसले जति कुरा के अरे खोजतलास गरिरहेछ, जति कुरा पुलिसले के अरे त्यहाँनिर हरेक कुरा केलाइरहेछ, त्यति नै कुरा हामीले पनि पुलिसको केलाइरहेछौँ कि उनीहरूले कसरी छानबिन गरिरहेछ भन्ने कुरा चाहिँ। अनि त्यति बेला चाहिँ लावारिस लास भनेर उनीहरूले बेवारिसै पाराले लावारिस लास भनेर चाहिँ उनीहरूले त्यहाँनिर मुजुल्का उठाएको छ। फेरि मिडियालाई चाहिँ राजकुमार रुम्बा यहाँ कार्यरत, यहाँ हाम्रै विभागको मान्छे यसरी के अरे गोली हान्ने, के अरे गोली हान्ने पनि भनेको छैन। उनीहरूलाई त्यत्रो जागिरको सिलसिलामा उनीहरू यत्रो पढेको मान्छे, उनीहरू यत्रो भइसकेको मान्छे चोट हेरेर थाहा पाउँछ कि कुन चाहिँ के हतियार प्रयोग गरेर मारिएको भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। तर त्यति बेला उनीहरूले भनेको छैन, ठिक छ त्यो भनेको छैन। त्यहाँ पोस्टमार्टम पछि त गोली हानेर हत्या गरिएको छ भन्ने कुरा थाहा भयो नि। त्यो गोली कहाँ पुऱ्यायो, कसरी खोजिरहेछ भन्ने कुरा पनि हामीलाई थाहा छैन। जब मेरो बाबाको लास लावारिस भनेर उठाइसकेपछि त्यहाँ मुजुल्कामा चाहिँ लावारिस लास भनेर उठाएको छ। एकचोटि हामी टाढाको मान्छे पनि त होइन नि त, कुनै हामी सुदूरपश्चिमको, हामी कता टाढाको मान्छे होइन नि त। जब मेरो बुवाको लास त्यहाँनिर त्यो इनर्वा सिरुवा त्यो कता त्यो दुधौरामा त्यो लास त्यहीँनिर मेरो बाबाको लास भेटिसकेपछि त्यहाँनिर मेरो बुवाको त लाइसेन्स हुन्छ, हरेक कुरा हुन्छ। उनीहरूले पनि थाहा भइसकेको छ कि राजकुमार रुम्बा यहाँ कार्यरत भएको मान्छे को लास यसरी भेटियो भन्ने। उनीहरूले हामीलाई घरमा एकचोटि इन्फर्म नगरिकन लास एकचोटि उनीहरूले वीरगन्जको नारायण हस्पिटलमा पुऱ्याइसकेको छ। अनि हामीले चाहिँ यहाँ घरमा चाहिँ मिठो मसिनो पाक्ने बेला चाहिँ बुवालाई जहिले पनि अफिसमा खाना नखानु बुवा, घरमै आएर खाना खानु। शनिबारको दिन थियो त्यति बेला, शनिबारको दिन बच्चाहरूको पनि स्कुल छुट्टी हुन्छ, मासु ल्याएको छ पकाएर खानुपर्छ भनेर चाहिँ मैले बाबालाई बारम्बार फोन गर्दाखेरि बाबाको फोन रिसिभ भएन, बारम्बार फोन गर्दै फोन रिसिभ भएन। अनि यहाँनिर चाहिँ तल घरमा चाहिँ दुईटा पुलिस चाहिँ बिना वर्दीको दुईटा पुलिसहरू चाहिँ आएर राजकुमार सिभिलमा दुईटा पुलिसहरू चाहिँ आएर राजकुमार रुम्बा आज ड्युटीमा आएको छैन, तपाईँहरूलाई थाहा छ कहाँ जानु कहाँ गएको छ भनेर हामीले यहाँ यहाँ गएको छ, यसरी गएको छ भन्ने कुरा हामीले भनिसकेपछि जब हामीले बारम्बार बारम्बार फोन गर्दाखेरि फोन नउठिसकेपछि हामीले अनि फोन नउठिसकेपछि फेरि अनि त्यसपछि बल्ल बल्ल एकचोटि फोन उठाएँ।
म यहाँबाट एयरपोर्ट गएँ, के अरे बुवालाई बुवा कहाँ हो के हो भनेर मैले खोजनीति गर्न म एयरपोर्ट पुगेँ। एयरपोर्ट पुग्दाखेरि मेरो बुढाले मलाई फोन गर्ने, बाबा को कार एक्सिडेन्ट भएको छ अरे, टाउकोमा हल्का चोट लागेको छ अरे, हामी नारायण हस्पिटल इमर्जेन्सी वार्डमा जानु पऱ्यो भने। इमर्जेन्सी वार्डमा जाँदाखेरि इमर्जेन्सी वार्डमा त्यहाँ मेरो बुवाको के अरे केही उयो छैन, कसैलाई केही खोज खबर छैन। त्यो यतापट्टिको साइडमा चाहिँ कता देब्रेपट्टि साइडमा चाहिँ मेरो बुवाको लास एम्बुलेन्समा रहेछ। जब कुनै सर्वसाधारण व्यक्ति मर्दाखेरि त त्यहाँनिर पुलिसको हुल लाग्छ, मान्छेको ताती लाग्छ भने मेरो बुवाको लास त एउटा यो कुनै गाडी एउटा रोकिराखेको ठाउँमा जस्तो एउटा कुकुर बराबर जस्तो गरेर, अब कुकुर बराबर जस्तो गरेर लास यत्तिकै बेवारिस पाराले त्यहाँनिर एम्बुलेन्समा राखिएको। र म रुँदै चिच्याउँदै म के अरे खोज खबर गर्दाखेरि त्यहाँको के अरे डक्टरहरूले चाहिँ के भन्यो भने त्यहाँको अब काम गर्ने इन्चार्जहरूले चाहिँ के भन्यो भने तपाईँको त्यो एक्सिडेन्टवाला केस चाहिँ मुर्दा घाटमा गएर खोज्नु भन्यो। मुर्दा घाटमा गएर खोज्दाखेरि एम्बुलेन्समा लास भेट्यो। अनि एम्बुलेन्समा गएर त्यहाँदेखि देखिसकेपछि उता मुर्दा घाटमा गयो। मुर्दा घाटमा गइसकेपछि मलाई के अरे म फेस हेर्न चाहन्छु भन्दै मलाई फेस देखायो। फेस हेरिसकेपछि हामी त्यहीँ बसिरह्यो। हामी अब हाम्रो फ्यामिली बित्या, मेरो बाउ बित्या, अब कुनै एउटा उयो त्रुटि नभेटिकन यसरी मान्छेले लावारिस पारेर लास त्यो भइसकेपछि हामी यहाँनिर एयरपोर्टमा आयौँ, के अरे यहाँ अनि मम्मीहरूलाई मैले पठाइसकेपछि मम्मीहरूलाई चाहिँ एसपी साहबले, कलाईको एसपी सरले चाहिँ के भन्नुभएछ भने तपाईँको रकम कलम बुझ्नेदेखि लिएर सबै काममा हामीले नै गर्ने हो, तपाईँ यस्तो आवेशमा नआउनु, भिडलाई नियन्त्रण गर्नु, त्यस्तो भिडहरू भयो भने हामीले पनि के अरे हरेक कुराको इन्क्वायरी गर्नुलाई, हरेक कुरा जाँच गर्नुलाई चाहिँ हामीलाई नै गाह्रो हुन्छ, यो भिडलाई नियन्त्रण गरिदिनु तपाईँहरूले, भोलिको दिनमा रकम कलमहरू बुझ्नदेखि लिएर हरेक कुरा हामी नै हो लाग्ने, हाम्रो फ्यामिली बित्या, हामीलाई नै मन दुख्या, हामीलाई नै गाह्रो भएको छ भन्ने जस्तो आश्वासन देखाउने अनि हरेक कुरा चाहिँ दबाउनु खोज्ने। अनि म गएँ त्यसपछि म गइसकेपछि त्यहाँनिर एसपी साहब र डिएसपी साहबले के सोध्नुभयो भने तपाईँलाई को माथि शङ्का छ, के लेनदेनको केही छ कि के यताउता, मलाई सबै कुरा मैले त्यसपछि शङ्का जसको गाडीमा लास भेटिएको हो, जसले बोलाएको हो उसैमाथि शङ्का छ। र थप मेरो बुवालाई जब सरकारी जागिर खाइसकेको मान्छे, सरकारको नुन खाएर यत्रो 22-25 वर्ष भइसकेको मान्छेलाई, पेन्सन पाइसकेको मान्छेलाई सबै कुरा थाहा छ कि पुलिस एउटा सरकारी कर्मचारीले चाहिँ एउटा काम बाहेक अर्को थप कुनै पनि काम रोजगार गर्नु नमिल्ने भन्ने कुरा थाहा हुँदा हुँदै पनि श्रीकान्त तिवारीले चाहिँ आफ्नो पर्सनल कार, जबकि त्यो पर्सनल कार किन्ने बेलामा उस त्यत्रो के अरे इन्सपेक्टर जस्तो मान्छेको लाइसेन्स छैन, लाइसेन्स बिना उसले मेरो बुवालाई लगेर कार किनेर ल्याएर त्यो कारलाई चाहिँ अटोको हिसाबले यो गाडी हेटौँडा सर्लाही कता कता चाहिँ अटोको हिसाबले तिम्रो ड्युटीको च्यानल चाहिँ म मिलाउँछु, अटोको हिसाबले गाडी चलाउने र दुई पैसा आउने बेलामा बुवाले त्यो दुई पैसा श्रीकान्त तिवारीलाई दिने र त्यसपछि त्यो दुई पैसा दिने बेलामा बुवालाई चाहिँ चिया खर्च खाऊ भनेर 200-300 दिने रहेछ। मेरो बुवा एउटा गरिब परिवारको मान्छे, एउटा सुकुम्बासीमा घर भएको मान्छे, दुई परिवार भएको मान्छेलाई ललाइ फकाइ गर्ने हरेक किसिमले उनीहरूले चाहिँ इन्सपेक्टर जस्तो मान्छेले काम हराइसकेपछि काम नमानौ पनि कसरी, मानौ पनि कसरी। अहिले जति पनि यहाँनिर मेरो बुवाको केसमा केस लुज गर्नु खोजिरहेको छ तिनीहरूले पनि मेरो बाउले खाएको जस्तो गोली नखाला भन्ने कुरा छैन। म यो ठोकुवा साथको दिन्छु। अहिले जति पनि यो केसलाई दबाउनु खोजिरहेको छ यो इन्सपेक्टर र यो डिएसपी र एसपीले यो केसलाई अहिले जति पनि के कुरामा उनीहरूको भइरहेछ, यो केस उनीहरूले दबाउनु खोजिरहेछ, यो केस जति पनि उनीहरूले दबाउनु खोजिरहेछ, दबाउनु खोज्ने क्रममा उनीहरू पनि कुनै कुनै मान्छेको हातबाट गोली खाएर नमर्ला भन्ने चाहिँ छैन। रह्यो कुरा त्यो मैले पोखराको काण्ड भन्दाखेरि पनि एसपीको चाहिँ फेस देख्दै थाहा हुन्छ कि फेसको रियाक्सन देखेर नै अचम्मित र रातो र निलो भइसकेको थियो कि। अनि के अरे टोइलेटतिर जुर्क उठेर टोइलेटतिर मलाई के भन्यो भने एसपीले त्यति बेलामा एसपी साहबले मलाई के भन्नुभयो भने यो कुरा चाहिँ बाहिर नगर्नु, बाहिर नगर्नु, यो कुरा हाम्रै विभागको मान्छे बित्या हामीले कसरी खोजी गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, तपाईँले तिमीले यो कुरा बाहिर नगर्नु छोरी भनेर मलाई भन्नुभयो। हरेक कुरा मेरो बाउ यसरी बित्दाखेरि, एउटै सङ्गठनको मान्छे यसरी मारिँदाखेरि के कुराबाट कसरी प्रोसेस चाल्नुपर्छ भनेर उनीहरूले सिकाउनु पर्ने ठाउँमा यस्तो चिन्ता नल्याऊ छोरी, तिम्रो बाबा यसरी मारेको छ, यत्रो सङ्घर्ष गरेर, यत्रो के अरे माओवादी कालदेखि नै यत्रो सङ्घर्ष गरेर जागिर जोगाएर यत्रो पेन्सन पाकेर पनि थप यो सरकारको लागि भनेर थप 20 वर्ष पुगेर पनि थप 10 वर्ष खानको लागि मेरो बुवाले निरन्तर खटिरहेको मान्छे बित्दाखेरि हाम्रो घर फ्यामिलीमा कोही छैन, ठुलो भने पनि सानो भने नि मै एउटा छोरी छु, मेरो भाइहरू सबै सानो छ, एउटा अपाङ्ग भाइ छ, अब मेरो मम्मीहरू सबै गृहिणी हो, म पनि बिहे भइसकेको, म पनि एउटा गृहिणी हो। हामीलाई कति कुरा थाहा हुन सक्दैन कानुनी विषयमा, उनीहरूले हामीलाई सिकाएर लानुपर्ने ठाउँमा पनि हामीले किटानी जाहेरी दिँदाखेरि पनि किटानी जाहेरी चाहिँ नलिएर लिन नमानेर शनिबारको दिन किन किटानी जाहेरी हुँदैन जस्ता कुरा गरेर आइतबारको दिन हामीले किटानी जाहेरी ल किटानी जाहेरी हुनुपर्छ भनेर मसँग त्यो हरेक डकुमेन्ट मैले नै राखिरहन्छु कि पुलिसले जति पनि इन्भेस्ट त्यो खोजनीति गरेको छ त्यति नै मैले पनि खोजनीति गरिरहेको छु कि मेरो बाउ कसरी मारियो र कसले मारियो भन्ने कुरा म नि खोज्ने त्यो पत्र मसँग नै छ तपाईँहरूसँग। त्यो आइतबारको दिन मैले किटानी जाहेरी लिनुपर्छ भनेर जबरजस्ती गरिसकेपछि किटानी जाहेरी हुन्छ, हामी किटानी जाहेरी लिन्छौँ, तपाईँ के अरे तिम्रै घरको मान्छेहरू पनि सबै पुलिसमा रहेछ, उनीहरूलाई पनि यो कार्यमा चाहिँ यो उयसमा चाहिँ सँगै हामीले इन्भल्भ गराएर खोज्नु के अरे अपराधीलाई हामीले खोज्छौँ भनेर भन्नुभयो। तर अहिले मेरो घरको कुनै पनि फ्यामिलीलाई यो कुरामा इन्भल्भ गरेकै छैन, उनीहरूले गरेको छैन। किटानी जाहेरी त्यो दिन लिन्छु भनेर हामीलाई आँखामा धुल हानेर त्यो जुन अब के अरे उयो त्यहाँनिर त्यो पूर्जा हुने रहेछ, हामीलाई त्यो कुरा के थाहा, मलाई त्यो कुरा के थाहा, त्यो कुरा हामीलाई थाहा भएन। हामीलाई एउटा किटानी जाहेरीको पेपर दिनुभयो, पेपर दिएर मैले साइन गरेको पनि छ। अनि त्यसपछि के अरे अहिले यो दाह संस्कारको लागि 40,000 पैसा के अरे पाइन्छ भनेर हामीलाई 40,000 पैसा दिनुभएको थियो। त्यो कुरो त्यसपछि हामी लास बुझ्न गयौँ, लास बुझेर आएर हामी अनि लास हामीले दाह संस्कार गरिसकेपछि हामीले त्यहाँ गएर कुरा बुझ्दाखेरि किटानी जाहेरी लिएको छैन। जबकि जसले काम अराउँदाखेरि पोखरादेखि लिएर के अरे पोखरामा त्यस्तो डन डन त्यस्तो चोर डाकाहरू बोकेर हिँड्दाखेरि नै बुवाले डरले कार 1-1.5 महिना चलाइसकेपछि शङ्का कसको आउँछ त? कुनै पनि सर्वसाधारणलाई शङ्काको दायरामा त्यो मान्छे परेको छ भने त्यो मान्छेलाई कति कुटपिट र कति सोधपुछ गर्छ। हिजो हामी त्यो केटा दुईजना केटाहरू समायो भनेर हामी त्यहाँ जाँदाखेरि त्यो इन्सपेक्टर माथि कौसीमा घाम तापिरहेछ, कस्तो चाहिँ केयरलेस गरेको छ त यहाँनिर डिएसपीले। यहाँनिर एउटा किटानी जाहेरी नलिने, किटानी जाहेरी हिजो चाहिँ लियो, मृत्यु भएको त्यो दिनदेखि हामीले के अरे श्रीकान्त तिवारीलाई हामीले किटानी जाहेरी दिँदाखेरि किटानी जाहेरी नलिएर हिजोको दिनमा किटानी जाहेरी लियो। यहाँ हरेक कुरा पुलिसको कमी कमजोरी छ। यो कमी कमजोरीलाई चाहिँ अब कसरी उनीहरूले सुधार्ने हो कि यो इन्सपेक्टर र यो डिएसपी र एसपीलाई सरुवा गरेर अरू एसपी डिएसपी ल्याएर हुन्छ कि कसरी हुन्छ, यो कुराको अनुसन्धान चाहिँ राम्रो नयाँ ढङ्गले राम्रो तरिकाले गर्नु पर्यो, नभए यहाँनिर धेरै उयो हुन्छ। तर त्यो श्रीकान्त तिवारीलाई चाहिँ हिजो मात्रै के अरे किटानी जाहेरी लिएको छ, उसलाई हरेक पक्षबाट बचाउनु खोजिरहेको छ। त्यो दुईजना केटाहरूले मेरो बाउलाई रातिको दिन त्यस्तो अन्जान त्यो दुईजना त्यो फुच्चे बच्चाहरूले बोलाउँदाखेरि मेरो बुवा रातिको 9 बजे निस्केर जाने मान्छे हो। हरेक किसिमबाट उनीहरूले हरेक कुराबाट राजकुमार रुम्बाको के अरे नाली बेली चेक गर्दाखेरि केही कुरा थाहा नभएपछि यो दुईजना त्यो अब यो केटाहरूलाई हुनु त हरेक कुरा त्यही शङ्कास्पद मान्छेले मात्रै मार्छ भन्ने छैन, अपराधी त सानो बच्चादेखि लिएर ठुलो बुढाबुढी हरेक हुन्छ। तर म यो केटाहरूलाई पनि मारेन भन्नुहोस् म भन्दिनँ, तर नि यिनीहरूलाई अराई पराई गर्ने नायके को हो त्यो नायके चाहिँ समाउनु पर्यो। श्रीकान्त तिवारीलाई पनि कडाभन्दा कडा कारबाही हुनु पर्यो। आजको 2 बजे उनीहरूले यो के अरे दुईजना केटाहरूलाई चाहिँ के अरे पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने, यो दुईजना केटाहरूलाई सार्वजनिक गरेर श्रीकान्त तिवारीलाई छोड्नेले यिनीहरूले नाटक गरिरहेको छ कि के गरिरहेको छ, यिनीहरूले चाहिँ राम्रोसँग यो खोजनीति गरेन भने यिनीहरूलाई कसरी हुन्छ के हुन्छ चाहिँ कडाभन्दा कारबाही चाहिँ गर्नु पर्यो।